र आफ्नो केही कुराहरू सार्वजनिक गर्न आउनु भएकोले म अबको यस समयमा नागरिक बचाउ महाअभियानका श्रद्धेय अध्यक्ष श्री दुर्गा प्रसाईज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र कृपया जोरदार तालीले स्वागत सम्मान गर्दै आफ्ना कुराहरू राखिदिनको लागि म निवेदन गर्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।
खिच्यो त अगाडि खिच्यो त। मैले हेरिसकेँ दाइ,
धन्यवाद।
सब ठिक छ दाइ।
सम्पूर्ण पत्रकारहरूलाई,
छ।
साथै यहाँ आउनुभएका अन्य अभियन्ता साथीहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
प्रकाशको हाल्यो नि त्यहाँ माथि हाल न।
साथै हाम्रो बोधराजी जो आर्थिक सम्बन्धी विश्लेषक हुनुहुन्छ, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु।
मेरो त्यो मेरो अडियो जान्छ ओइ, त्यहाँ नगर।
साथै सम्पूर्ण अभियन्ता साथीहरूलाई फेरि पनि नमस्कार। धेरै लामो समयपछि हामीले देशको समसामयिक राजनीतिक विषयमा
ल मेरो चाहिँ फेरि
हामीले पत्रकार सम्मेलन मार्फत हाम्रा कुराहरू सार्वजनिक गर्न लागिरहेछौँ
मेरै गयो क्या यहाँ।
र यो नगरौँ, अहिले 3 महिना हनिमुन पिरियड सरकारलाई दिउँ भनेर भन्दा पनि धेरैजना साथीहरूले के भन्नुभयो भने यसरी
अहिले जाउँ न एकछिन, बाहिर जाऊ।
होइन नबोलिकन कहिलेसम्म बस्ने, कहिलेसम्म बस्ने भन्ने खालका टिका टिप्पणीहरू साथीभाइहरूबाट आएकाले गर्दाखेरि तपाईँले नै बोलिदिनु पर्यो, किनभने अब प्रतिपक्ष त छैन देशमा, सदनको प्रतिपक्ष त कोही कोही पनि देखिएन।
यस्तो रोकिन्छ क्या फेरि।
हिजो बेलुकाको घटनाले पनि, हिजो काङ्ग्रेसको घटनाले पनि के देखायो भने एमसिसीहरू सबै एकातिर, एमसिसी एसपिपीका माइतीहरू सबै एकै ठाउँमा ल्याएको देखियो र सदनमा अब पूर्वबाट आउनु भएको थियो हर्कजी कुनै एउटा प्रतिपक्षको रूपमा उभिनुहुन्छ कि भनेर आश गरेको थियौँ, तर उहाँ पनि उपसभामुख लिएर सरकारमै जानुभयो। भनेपछि त उहाँहरूले पनि गीत गाउनुभयो त गरेको कोही चल्ने, बोलिदिने कोही छैन होइन। गरिबको, सर्वहारा वर्ग र भुइँ मान्छेको विषयमा बोलिदिने त कोही रहेछ। र काङ्ग्रेस लगभग लगभग सकिएको अवस्था, एमाले लगभग लगभग सकिएको अवस्था, माओवादी त नाम निशानै छैन, प्रचण्ड भौतारिएर हिँडेको अवस्था, राप्रपा सकिएको अवस्था र सबै पार्टीहरू जीर्ण भएर फुट्न लागेको अवस्था। त्यसले गर्दाखेरि मैले अलिकति केही न केही हिम्मत गर्नुपर्छ भनेर मैले यो पत्रकार सम्मेलन मार्फत मैले केही कुरा सार्वजनिक गर्न लागिरहेको छु र बुझाउन पनि लागिरहेको छु। मैले यो कुरा गर्दै गर्दा मैले पटक पटक तपाईँहरूलाई मेरै यही घरको प्राङ्गणबाट, आँगनबाट मैले तपाईँहरूलाई सम्झाएको पनि थिएँ, भिडियोहरू मार्फत जानकारी पनि गराएको थिएँ। भदौ 23 र 24 गतेको घटना, भदौ 23 र 24 गतेको घटना किन भयो?
होइन
सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा किन आगो लाग्यो?
कस्तो मलाई
संसद भवन किन डढ्यो?
जन्डिस लागेको जस्तो भयो नि।
यो गम्भीर कुरा छ। र मैले त्यतिखेर पनि भनेको थिएँ, यहाँ सबै बोल्न डराउँछ, तर म डराउँदिनँ, किनभने
यस्तो छ कहाँ त्यस्तो
जन्म सधैँ मृत्यु छ, मैले एक दिन मर्नै पर्छ, तर सत्य बोलेरै मर्छु भनेर म अघि बढेँ। यहाँ मैले सबै मान्छे भात खाएर बाँच्ने मान्छे मात्रै देखेँ, त्यसलाई म जिउँदो लास भन्छु। तर म भात खाए पनि एउटा नडराउने मान्छे भएर बरु मर्न चाहन्छु, मैले बोल्नै पर्छ भनेर म लागेको मान्छे।
मिल्छ किन नमिलेर भयो त।
र मैले त्यतिखेर पनि भनेको थिएँ, 2004 सालमा बीपी कोइरालाको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2007 सालमा राणा शासनको अन्त्य,
भइसक्यो के हो यति हो नि।
त्यस पछाडि 2017 सालको कुप, 2028 सालमा राजा महेन्द्रको मृत्यु, रहस्यमय मृत्यु, 2000 रहस्यमय मृत्यु पछाडि नयाँ शिक्षा, 2036 सालको जनमत सङ्ग्रह, 2042-46 सालको आन्दोलन, आन्दोलन पछाडि पञ्चायत ढलेर बहुदलीय व्यवस्था, 2052को जनयुद्ध थालनी, 2058 जेठ 19 गतेको हिन्दूका सम्राट राजा वीरेन्द्रको वंशनाश, 2062मा आएर ठुलो आन्दोलन गरेर राजालाई 65 सालमा बहिर्गमन र 2062-63मै जुन संसद पुनर्स्थापना गरेर जुन एउटा त्यस संसदबाट पुनर्स्थापित संसदबाट के भनियो भने धर्मनिरपेक्ष र राज संस्था त्यही दिन हटाउने भनेर जुन अन्तरिम संविधानमा लेखियो र 72मा संविधान जारी गरियो। त्यो संविधान सँगसँगै फुल फ्लेजमा संविधान आयो, धर्मनिरपेक्ष भयो, राजा हटाइए सधैँलाई, गणतान्त्रिक मुलुक भयो, अब जनताले सुख अमन चैन पाउँछन् भनेर भनेको। तर त्यसले पुगेन। राजा मार्छ अदालत जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमै आगो लगाएर देशभरिका प्रहरी चौकीदेखि लिएर थाना, नगरपालिका र पालिका जम्मै किन भत्काइयो, किन चलाइयो? यहाँ त त्यतिखेर पनि मलाई अहिले बीपी कोइरालाको सम्झना आउँछ, सबै पश्चिमाको डिजाइनमा आएका उनीहरू, तर लास्ट टाइममा आएर मैले राष्ट्रको लागि गर्नुपर्छ भनेपछि बीपी कोइरालाको के हालत? र बीपीले के भन्नुभयो, राजाको यति देश त्यतिखेरै खान खोजेको थियो, देश बचाउनुपर्छ भने, राष्ट्र बचाउनुपर्छ भने राजा चाहिँदो रहेछ। र सबैभन्दा बढी राजाले बीपी कोइरालालाई पनि जेल हाले, तर बीपी कोइरालाले के भन्नुभयो भन्दाखेरि राजाको गर्दन मुनि मेरो गर्दन माथि, राष्ट्रियताको सवालमा भनेर भन्नुभयो। त्यस पछाडि मदन भण्डारीको के भयो हालत? आज राष्ट्रियताको कुरो उठाउँदा राजा महेन्द्र मदन भण्डारीले के भने, मैले त्यो कुरा सम्झिन्छु र मैले पोहोर चैत 15 गते पनि त्यो कुरा अनि त्यसले धेरै ठुलो असर गर्छ। र ती राजाहरूभित्र पनि फासिस्टहरू, फाँसीवादीहरू जन्म्यो भने त्यसले देशलाई सिद्ध्याउँछ भनेको कुरा म अहिले हो जस्तो लाग्छ। अहिले धेरैले एल्गोरिदम भन्छ, सोसियल मिडिया भन्छन्। हिजो मात्रै विद्या भण्डारीले बोल्नुभयो, जेसुकै पनि राष्ट्रपति हुन् देशकी, मदन भण्डारीकी श्रीमती हुन्। मदन भण्डारीले प्रतिपादन गरेको जनताको जनवादको सिद्धान्तमा एमाले हिँडेको थियो, तर आज एमाले भौतारिएर कहाँ पुग्यो पुग्यो। तर एउटा राष्ट्रपति जस्तो मान्छेले, पूर्व राष्ट्रपति मान्छेले देशको अवस्था यो ठाउँमा पुग्यो भनेर बोल्न नपाउने भयो। यो फाँसीवाद होइन। फाँसीवाद भनेको के मान्छेलाई लगेर झुक्याउनै पर्छ, के सडकमा मान्छे कुट्नुपर्छ, पर्दो रहन्छ नि त। फाँसीवाद भनेको त एल्गोरिदम प्रयोग गरेर आमा चकारी बाउ चकारी भयभरको गाली गर्दा हुँदो रहेछ नि त। बोल्नै नहुने, बोल्नै नहुने, आवाजै उठाउनु नहुने। तपाईँहरूले सत्ता कसरी चलाउनुहुन्छ? सत्ता कसरी चलाउनुहुन्छ? तपाईँहरूको यो फाँसीवाद होइन। कसले भनेको थियो इटलीमा, इटलीको के अरे इटलीको मुसोलिनीले म इटली बनाउँछु भनेर भनेको थियो, तर रोम जलिरह्यो, मुसोलिनी हाँसिरह्यो, देश सकिरह्यो। हिटलरले त्यही भने होइन, यहुदीहरूलाई सिद्ध्याउँछु भनेर। हिटलर संसारको सबैभन्दा शक्तिशाली हुन्छ भने होइन। आज हामीले एउटा अपराधीहरूलाई पठाएर फाँसीवाद जन्माउँदैछ, बोल्नै नहुने, बोल्यो कि गाली आइहाल्छ, हो होइन भन्नुहोस् त, भरको गाली। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हिजोकै घटना हेर्नुहोस्। म त अहिलेको हाम्रो प्रधानमन्त्री त ऱ्यापर हुनुहुन्थ्यो पहिला, उहाँको जस्तो बोल्ने भने गरिबको के छ नि, त्यो गरिबको कोही छैन बोल्ने चमेली भनेर यतापट्टि 5जना चेलीहरू उभिएर त्यो पल्लो लगाएर ऱ्याप दिन्थ्यो होला। हाम्रा हस्पिटलका पैसा तिर्देऊ, किसानका दुधका पैसा तिर, दोकान सटरहरू जुन हिजो फुटबलमा लखेटिए नि, बच्चाहरू रोइरहे, पुलिस आफै रोको छ, सामानहरू लुटिए। एउटा राज्यले गएर कसैको घरको सामान उठाउँदा पनि मुचुल्का बढ्नुपर्छ, सरजमिन हुनुपर्छ। के त्यहाँ मुचुल्का उठाइयो, सरजमिन भयो? यो फाँसीवादको चरम प्रकाश त होइन। यो भन्दै गर्दा मैले थुनिनुपर्छ भने आऊ सरकार, हातकडी लाउन यो हात तयार छ, आऊ म तयार छु। तिनीहरूले ब्याङ्कको ऋण लिएको थियो होला, सरकारीको ऋण लिएको थियो होला, लघुवित्तको ऋण लिएको थियो होला। अनि तिनले एउटा सर्ट बेचेर, एउटा भेट बेचेर ऋणको 2 पैसा ब्याज पनि तिर्छु, किस्ता पनि तिर्छु, परिवार पनि पाल्छु, बच्चालाई पढाउँछु पनि, फिस पनि तिर्छु भनेको थियो होला। भाँडा भेट्यो, भाँडा बोकेर लगिदिएको छ, सन्तोला भेट्यो, सन्तोला भेटेर बोकेर लगिदिएको छ। तपाईँहरू पो धनी हुनुहुन्छ त। आयो त्यहाँ बस्नुभयो, को बोलिदिने देखियो त। अब सुकुम्बासीको त्यही हालत हुँदैछ। मैले सुकुम्बासीलाई बोल, मलाई साथ देऊ भन्दाखेरि बोलेन कोही पनि। अब काठमाडौँका खोलाका किनारका सुकुम्बासीमा बोर्डर जोडर चलेपछि दुर्गा प्रसाईलाई सम्झिन्छन् झलझली। ती फुटबलका व्यापारीले पनि हिजोदेखि दुर्गा प्रसाई सम्झिँदैछन्। अस्ति पोखरामा लगाएको डोजर पोखराका मान्छेले पनि सम्झिएन दुर्गा प्रसाई, अब सम्झिँदैछन्। हेर्नुहोस्, बोर्डरमा 100 रुपियाँ भन्दाको सामान बोकेर आउन पाइँदैन, त्यहाँ पुलिस परिचालन गरेको छ। म एउटा कुरो यो सरकारलाई सम्झाउँछु, मेरो भिडियो खोजेर हेर्दा पनि हुन्छ। धुलाबारीको स्कुलमा मैले चारवटी चेलीहरूले, चारवटी चेली, एउटी 13 वर्षकी, एउटी 11 वर्षकी, एउटी 8 वर्षकी, एउटी 6 वर्षकी, जसको बुवा थिएन, आमा बिमारी थिइन्। ती 13 वर्षकी चेलीले पानी ट्याङ्कीमा जाने, दिनको 10 किलो चिनी ल्याउने, दुईपल्ट गरेर 5-5 किलो चिनी ल्याउने, अनि ओरतिरपट्टि काँकर भिट्टामा ल्याएर त्यो चिनी बेचेर आफू पेट पालेर ती बच्चाहरू पनि पढाउँथिन्, ती बहिनीहरूलाई पढाउँथिन् र आमाको पनि उपचार गर्थिन्। त्यो हृदय विदारक दृश्य देखेपछि म कहाँ त्यो कुरा आएपछि मैले धुलाबारी स्कुलमा लिएर गएर प्रकाश दाहाल भन्ने हुनुहुन्छ पत्रकार, पुकार टेलिभिजन, त्यसमा आएको छ, त्यो तपाईँहरूले हेर्नुहोला। मैले ती बच्चाहरूको करुणैक स्थिति, हृदय विदारक स्थिति, ती बच्चा कसरी रोका छन्। आखिर 5 किलो चिनी उता भारतबाट बोकेर लिएर आउँदाखेरि यहाँ आज पुलिसले सीमामा लुट्छ, पुलिसलाई त्यस्तो बनाइएको छ। सरकार कतातिर जाँदैछ? सरकार आज दिन दहाडै गरिब लुटिँदैछन्, गरिबका घर खोसिँदैछन्, जग्गा खोसिँदैछन्। लघुवित्त र सहकारीले सबै मान्छेलाई उठीबास लाउँदैछ। तर यता नारा चाहिँ फेरि गरिबको चमेली बोलिदिने कोही छैन। यता प्रधानमन्त्रीले यसो भुइँ छुनुहुन्छ, यस्तो गर्नुहुन्छ, भर्र बाटो बनेको घर उम्रेको देखिन्छ, सबै गरिदिएको छ, हेर्नुहोस्, सबै बनाइदिएको छ, सबै गरेको देखाइदिएको छ। एल्गोरिदम भनेको त्यहाँ पुग्यो, फेसबुकमा त्यो छ। फेसबुकको विकासले यो गरिबको पेट भरिँदैन होला महाशय, यो कुरा बुझ्नुहोस् तपाईँहरूले, यो कुरा बुझ्नुहोस्। मैले त्यतिकै यो आवाज उठाएको होइन, म बाध्य भएर बोल्न आएको नभए मलाई नि मेरो परिवारले पनि 3 महिना चाहिँ नबोल्नु न, 3 महिना मेरो परिवारले त भोटै हालेन, मैले त भोटै हालिनँ, भोटै बहिष्कार गरेको। हाम्रो अभियन्ताहरू कसैले भोटै हालेन, सुन्नुहोस् है कुरा। तर केही मिडियाका साथीहरू छन्, राजा महेन्द्रको, महेन्द्र राजमार्ग के भएको थियो? राजा महेन्द्रले गरेको हो। मेरो घर अगाडि त राजा महेन्द्रको चाहिँ हाम्रो त नक्सामा पनि महेन्द्र राजमार्ग हाइवे भनेर भन्छ। राजा महेन्द्रको फोटो राखिदिएर अनि राजा महेन्द्रकै देशमा प्रधानमन्त्रीलाई हिँडाइदिएछ सोसियल मिडियामा। अब त राजा ल्याउने भए, एसपिपी पास नहुने भयो। म के भन्छु भने सरकारलाई, हिजो तपाईँहरूको हातमा केही थिएन, केपी ओलीको हातमा थियो, त्यतिखेर बोल्नुहुन्थ्यो तपाईँहरू, आज तपाईँहरूको हातमा छ। त क्याबिनेटबाट डिसिजन गरौँ न, हिन्दू अधिराज्य कायम गरौँ, आजै कायम गरौँ त। तपाईँ शेरबहादुर देउपाले 79 साल असार 6 गते शेरबहादुर देउपाको ले क्याबिनेटको डिसिजन हेर्नु होला तपाईँहरू, त्यतिखेर एसपिपी पास नगर्ने निर्णय गरेको छ। त एसपिपी र एमसिसी खारेज गर्ने निर्णय गर्नुहोस् त सरकार। तपाईँले गर्दा भयो त, तपाईँ शक्तिमा हुनुहुन्छ, तपाईँलाई सहयोग गर्छौँ हामी। हिन्दू राष्ट्र ल्याइदिनुहोस्, हिन्दू अधिराज्य राष्ट्र संस्था ल्याइदिनुहोस्। किन 5 वर्ष चुनाव गर्नुहुन्छ? चुनावै गर्नु पर्दैन, दुर्गा प्रसाई सडक बोकिन्छ, चुनाव पर्दैन।
किसान आयो फेसबुकमा, किसानहरूको लागि बालेनले गर्नुभयो यो निर्णय, एउटा टिमै राखेको छ फेरि नि, अनि मै खाने, ल ठिक छ। किसानको 9 अरब तिरेको रहन्छ अहिलेसम्म डिडिसीले दुग्ध विकासले किसानको। अहिले किसानका गाईका डढेला जिउ सुकेर खुकुरीको दाग जस्तो भएको छ, प्रधानमन्त्रीज्यू खुकुरीको दाग जस्तो भएको छ। ती किसानको पैसा तिर्दिनुहोस् न, तिनले दाना खुवाउँछन्, पानी खुवाउँछन् ती गाईलाई। आज गाई पाल्न नसकेर सडकमा छोड्नु परेको छ। तपाईँका किसानको हालत त्यो छ प्रधानमन्त्रीज्यू। अर्को कुरा, तपाईँले शिक्षा र स्वास्थ्य फ्री गर्छु भन्दै गर्दा रमाइलो कुरा आयो। अहिलेसम्म हाम्रो 17 अर्ब रुपियाँ पैसा स्वास्थ्य बिमाको 17 अर्ब रुपियाँ पैसा है भाइ तिरेको छैन। हामीले आज 11 महिनादेखि पैसा पाएको छैन। सुनिल शर्माको नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजको मात्रै 103 करोड रहेछ। हाम्रो टेन्टेटिभ 40 करोड जति होला, विराटको त्यति नै होला, अरू मेडिकल कलेजका त्यति नै होला। यहाँ अनि कस्तो कुरा भयो भने अर्काले ब्याङ्कको पैसा लिएर 16% ब्याजमा पैसा लिएर स्कुल बनाएको छ, मेडिकल कलेजहरू बनाएका छन्, अनि यहाँ आएर माथि बसेर के भन्नुहुन्छ शिक्षा मन्त्री भने शिक्षा फेरि। अनि शिक्षा मन्त्रीको बुढी के भन्नुहुन्छ, अस्मित अब त यो के हुन्छ अस्मित भन्नु भने म भन्छु त शिक्षा मन्त्रीलाई तपाईँको 25 करोड रुपियाँ पैसा तपाईँ पहिला सरकारको नाममा पास गर्नुहोस्। मेरो झापामा तक्षशिला विश्वविद्यालय छ, म सरकारको नाममा पास गर्छु, म पास गर्छु, म पास गर्न तयार छु। अस्मितजी, सस्मितजी होइन, ठ्याक्क टाइकोट लगाएर मन्त्रालयमा बस्नुहुन्छ। 25 करोडको सम्पत्ति रहेछ त, ल त दान गर्नुहोस् त, सरकारको नाममा पास गर्नुहोस् त, म पनि गर्छु। त्यति सजिलो छ। अनि तपाईँले आइतबार, शनिबार र आइतबार, जुन देशमा 18 घन्टा काम गर्नुपर्छ अब देश बनाउन, त्यसै 154 दिन छुट्टी छ, अब यो थुपिँदा 208 दिन छुट्टी हुने रहेछ आइतबार। अनि यी बच्चालाई यति क्लास किताब झोपार्दै रहेछ, यिनको क्लास 150 दिनमा सकिन्छ। हामीले भन्थ्यौँ हाम्रो स्कुललाई, तिमीले एडमिसन सुरु गर, बन्द गरिदिन्छ, बन्द गरिदेऊ। बन्द गर्दा के हुन्छ? ब्याङ्कको लगानी छ। मेडिकल कलेज बन्द गर्ने गरिदेऊ, ब्याङ्कको लगानी छ, गर। आइसियुमा मान्छे मर्छन्, गर। त्यो कागज छ। हामीले कसरी रोजगारी सिर्जना गर्ने भन्ने कुरो छैन, कसरी विदेशको युवाहरूलाई यो देशमा फर्काउने भन्ने छैन। तपाईँलाई म गफ गरौँला, दुबईमा 16 जना अलपत्र परेर दुर्गा प्रसाई गुहार्दैछ। हिजै मात्रै एकजना महिला आउनुभएको थियो, यो कुरो सुन्दा मलाई गाली लागेर आयो। चारवटी महिला विदेशीको पेट लिएर यहाँ आएर बच्चा जन्मेर बच्चा हुर्किया छन्, तिनलाई अहिले खुवाउने खाना छैन, घर भाडा तिर्नुपर्ने रहेछ, 4.5 लाख रुपियाँ तिरेको रहन्छ। ल ल दुर्गा बाबु केही गरिदिनु पर्यो भनेर आउनु भएको। आज त्यस्तो केस त विदेशमा गएर 5000 चेलीहरूको छ, त्यो चेलीहरूलाई उद्धार गर्नुपर्ने सोच्नुपर्छ कि पर्दैन? अनि के अरे थाहा छ, घरमै पासपोर्ट पुर्याइदिने अरे। अनि आजै श्रम स्वीकृति दिने, आजै पासपोर्ट दिने, मिल्ने भए त घर घरमा हवाईजहाज पनि गइदिएदेखि केही दिन हालेर विदेश पठाउने खेल रहेछ। खोइ रोजगारी, रोजगारी खोइ? मैले त सोचेको थियो नयाँ सरकार आयो अब रोजगारी सिर्जना गर्छ, रोजगारी सिर्जना गर्छ, विदेशमा गएका युवाहरूलाई फर्काउँछ। अहिले म भन्छु यहाँ सुकुम्बासीहरू मलाई आउँछन्, हाम्रो त हटाउने अरे भनेर भन्छन्। चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, तिमीहरूलाई पुगेकै छैन। यी नेपालीहरूलाई अझै पुगेको छैन। हिजो फुटबलकाले भेटाए होइन, त्यहाँ कमेन्टमा लेखेको थियो क्या, रुँदै गरेको सिनमा, चुपचाप घन्टी छाप, घन्टेहरूलाई भन मैले चुनावमा नजाऊ, फाँसीवादी सरकार आउँछ, उसलाई मतलब छैन। त्यत्तिकै सिंहदरबारको सर्वोच्चमा आगो लागेको छैन। यो उद्देश्य कुन उद्देश्यको लागि ल्याएको? अहिले म तपाईँहरूलाई भनौँ, कुन उद्देश्यको लागि ल्याएको? आज हिजो 5 रुपियाँ तेलमा बढ्दाखेरि नि शङ्करदेव र आरआर क्याम्पसबाट आगो उठ्यो। खोइ आज ती विद्यार्थी सङ्गठन कहाँ छ? कसका भेडा राखेर जगाउनु गरेछन् ती विद्यार्थीहरू? के गर्दैछन्? के गर्दैछन्? तर हाम्रो नागरिक बचाउ अभियानको विद्यार्थी संगठनले एक हप्ताभित्रमा यो तेलको मूल्य फिर्ता लिएन भने अब आन्दोलन सुरु गर्छ, गर्न तयार छ होइन भाइ? गर्छ। हाम्रो विद्यार्थी संगठनले गर्छ। विद्यार्थी संगठन खारेज गर्ने आँट अब नगर्नु। विद्यार्थी संगठन किन चाहिने रहेछ भन्दा आवाज उठाउन चाहिने रहेछ। हिजो 2 रुपियाँ बढ्दाखेरि नि आगो बालेको ठाउँ होइन, आज 100 रुपियाँ बढ्दाखेरि नि बोल्दैन। 137को तेल आज 237, 147को पेट्रोल 247। अनि यता चाहिँ भिडियोमा गरिबको चमेली बोलिदिने कोही छैन भनेको छ। एल्गोरिदम प्रयोग गरेर जम्मै बेकुफ बनायो। अनि उता कालो कोटमा राजा महेन्द्र र हाम्रो प्रधानमन्त्रीको फोटो है सँगै राखेर हिँडाइदिएछ। अब राजा केही छन् यहाँ राजावादी पत्रकारहरू, उहाँले त राजा ल्याइहाल्नुहुन्छ। दुर्गा प्रसाईको मुखमा टेप लगाइदिइहाल्यो। ठिक छ त, राजा ल्याउन 25 वर्ष चलाऊ, म सहयोग गर्छु। प्रधानमन्त्री हुने भए त त्यही दिन भइहाल्थ्यो नि, मलाई सेनाले बोलाएर प्रधानमन्त्री बनाएकै हो, मैले नलिएको 24 गते राति नै हुन्थ्यो। सांसद हुने भए अस्ति 2 नम्बर क्षेत्र म एक्लैले त जित्थेँ नि, म स्वागत नेपालहरूको जस्तो भुक्रुक्क भएर फर्किनु पर्दैन थियो नि। मलाई थाहा थियो नि मैले जित्थेँ। जुन ठाउँमा मैले 3-3वटा स्कुल बनाएको थिएँ, 9-9वटा मन्दिर बनाएको थिएँ, जुन ठाउँका मान्छेको उपचार गरिरहेको छु। तर मलाई सांसद चाहिएको होइन, मलाई राष्ट्र चाहिएको, देश चाहिएको, मुलुक चाहिएको। मेरा दाजुभाइ दिदीबहिनीहरू आज खाडीमा अलपत्र बसेर परेका दिदीबहिनी दाजुभाइहरू यो ठाउँमा आउनुपर्छ र पासपोर्ट बनाउने काम चाहिँ बन्द गर्नुपर्छ भन्ने मान्छे चाहिएको यो देशमा। पासपोर्ट बनाउने काम बन्द गर्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि म सस्मित पोखरेलजीलाई के भन्छु भने, सक्नुहुन्छ सस्मितजी, र तपाईँको श्रीमतीले बडा राम्रोसँगले भन्नुहुँदो रहेछ बेलुका बेलुका, सस्मित अब के हुन्छ भनेर। अब नर्स पाउँदैन अलिक दिनमा। सस्मितजी, सस्मित कि अस्मित अरे, सस्मितजी, अब तपाईँको श्रीमती त नर्स हुनु होइन होला, एकजनाले हुँदैन होला, हेर्दा हेर्दा नर्स जस्तै देखिनु हुँदो रहेछ, फेरि डाक्टर जस्तै देखिनु हुँदो रहेछ। उहाँलाई सोधिदिनुहोस् सस्मितजीको श्रीमतीलाई, अब नर्सको लागि के गर्ने? खाडीमा डान्स बारमा हाम्रा चेलीबेटी पठाउने कि सस्मित नर्स बनाएर खाडीमा स्टेथोस्कोप बोकेर सेतो एप्रोन लगाएर बिरामी हेर्ने नर्स पठाउने भनेर सोधिदिनुहोस्, सोधिदिनुहोस् क्या सस्मितजीको। म बुहारी नै भन्छु, बुहारीलाई। अब अलिक दिनमा नर्सहरू नभएर हस्पिटल बन्द हुँदैछ, तपाईँकै वीर हस्पिटल बन्द हुँदैछ, त्यो पनि सोधिदिनुहोस्। र आइतबार किन छुट्टी गरियो भन्दाखेरि नि क्रिस्चियनहरू चर्चमा जान्छ क्या आइतबारको दिन, त्यसको लागि। अनि शनिबार र आइतबार छुट्टी भएपछि त अमेरिका भइगयो नि देश। अनि राम्रा छन् उनीहरू, चिटिक्क सुकिला मुकिला छन्, 200 तोला, 200 तोला 400 तोला सुन भएका, 200 तोला 400 तोला सुन भएका होइन, भाइहरूको सम्पत्ति भएका मान्छेहरू छन्। अब उनीहरू त 5 स्टार होटलमा बसेर खाना जान्ने होइन, कस्ता कस्ता छन् त्यहाँ, जुत्ता कम्पनीका मालिक, ब्याङ्कका मालिक, होइन सब छन्। गरिब त कोही छैन, सांसद पढे लेखेका इङ्ग्लिस बोल्ने छन्, छ हो कि होइन? छन् नि त। त्यसले गर्दाखेरि म उहाँहरूलाई सोध्छु, ल हामीले मेडिकल कलेज के गरौँ? अस्मितजी, स्वास्थ्य मन्त्रीलाई सोध्छु, तपाईँ शिक्षा र स्वास्थ्य फेरि, स्वास्थ्य फेरि भन्दै गर्दा तपाईँ पनि नर्स हुनुहुँदो रहेछ, नर्सका पीडा तपाईँलाई थाहा छ होला। नर्स नभएर हस्पिटल बन्द हुँदैछन् भन्ने कि तपाईँलाई थाहा छ कि छैन? हो कि होइन? भनेपछि तपाईँले के गर्ने हो? अनि त्यो पैसा तिर्न पर्छ कि पर्दैन स्वास्थ्य बिमाको? हामी त के भन्छौँ, हामीलाई 300 जना विद्यार्थी पढाउन दिनुहोस्, हामी 200 जना विदेशी विद्यार्थी ल्याएर पढाउँछौँ, 100 जना नेपाली पढाउँछौँ, त्यसमा 300 जना पढाए बापत 30 जना डाक्टर फ्री पढाइदिन्छौँ। फ्री।
लास्टमा हेर्नु अलि चाँडो भयो।
हामीलाई 1000 जना नर्स पढाउन दिनुहोस्, हामी 200 जना फ्री पढाइदिन्छौँ गरिबका छोराछोरी। हामी त्यो भन्छौँ। हामी देखाउन आएका होइनौँ, देखाउँदैनौँ। देश बनाउने हो भने, साँच्चै देश बनाउने हो भने म बालनजीलाई, सम्माननीय प्रधानमन्त्रीलाई म के भन्छु भने, एउटा युवा हुनुहुन्छ, आँट गर्नुहोस्, तेलको भाउ पहिलाको ठाउँमा ल्याउनुहोस्, करमाथि कर राजा ल्याउने बालेनले हो भन्नुहुन्छ, सायद ठिक होला, उहाँलाई आश लाग्नु स्वाभाविक हो। तर राज संस्था ल्याउने भने तपाईँहरूसँग बहुमत छ त? निर्णय गर्नु त म भए अहिले क्याबिनेट बोलाएर निर्णय गर्थेँ। अहिले एसपिपी खारेज गर्नुहोस् त। तपाईँहरू कुन धारमा हुनुहुन्छ? मैले त्यही भएर चुनाव नगरौँ, पहिला संविधान संशोधन गरौँ, त्यस पछाडि संविधान संशोधनको लागि सर्वपक्षीय सरकार बनाऊ, संविधान संशोधन गरौँ, नमिलेका कुराहरू मिलाउँ, राजालाई स्थापित गरौँ, अनि हामी पनि चुनावमा जाउँ भनेर मैले भन्दाखेरि तपाईँहरूलाई हतार हठात चुनाव, सेनालाई पनि चुनाव चाहियो, पुलिसलाई पनि चुनाव चाहियो, अब सबै भयवर्गलाई चुनाव चाहियो। चुपचाप घन्टी छाप आज जम्मै भत्किन थाले। बुटवलले देखिहाल्यो, पोखराले देखिहाल्यो, अब काठमाडौँका कोडिनरका सुकुम्बासीले देख्छन्। अब अर्को कुरा, सुकुम्बासीको समस्या, उसको मास्टरहरूको, शिक्षकहरूको, करार शिक्षकहरूले अब जागिर खानु नपाउने भए। अब करारका शिक्षक रुँदै हिँड्ने दिन आयो विदेश खाली। अर्को कुरो, मालपोत कार्यालयमा करिबन करिबन भाइ देशभरि सबै मालपोतमा गरेर करिबन करिबन 2 लाख मान्छे आश्रित थिए टेबलमा बसेर लेख्ने। हामी पनि गएर मालपोतमा लेखाउँथ्यौँ होइन, हामीलाई लेख्न त आउँदैन नि, राजीनामा भर्न आउँछ आउँदैन नि, त्यो पनि बन्द, त्यो पनि बन्द। त्यहाँ पनि बेरोजगारी, बेरोजगारी, यता बेरोजगार सिर्जना गर्ने, यता सबै गरेर के गरेको छ, आजै पासपोर्ट, आजै श्रम स्वीकृति, आजै हवाईजहाज घरमा जाने भए घरमै लगेर हवाईजहाज पुर्याएर मान्छे हालेर गाडी गाडी पठाइहाल, किन देश खाली गर्नु छ, यहाँ छिटो सेना ल्याउनु छ। तपाईँहरूलाई मैले भने त आज मलाई गाली गर्छन् होला धेरैले, तर यसको रिजल्ट अब 6 महिना पछाडि आउँछ। थुनिनुहोस् देशको लागि। त्यसले गर्दाखेरि धेरै दिन पछाडि मैले यो गर्दैछु। र अर्को सिआइएको साउथ एसियाको चिफ आउँदैछन् भोलि र पर्सि महिना। अर्को विदेश मन्त्री आउँदैछन्। बालेनजीलाई संसारको सबैभन्दा ठुलो शक्तिशाली मान्छे बनाएर यहाँबाट लिएर जाँदैछन् टाइम मेगाजिनको। हेर्नुहोस् उनीहरूले के गर्दा रहेछ। लक्की विष्टले भनेको थियो नि, त्यो सरकार गिराउनु पर्यो भने पुरानो दललाई के गर्नुपर्छ, नयाँ मान्छेलाई के गर्नुपर्छ, कसरी हाइटमा लानुपर्छ भनेर। तपाईँलाई एउटा कुरा के भन्छु भने, बङ्गलादेशमा युनुस अन्सारी भन्ने होइन पहिलाको मन्त्री प्रधानमन्त्री, उनलाई के गरियो, मेगाशिष्य दिलाइयो, त्यस पछाडि नोबेल पुरस्कार दिलाइयो, त्यहाँको प्रधानमन्त्री बनाइयो बङ्गलादेशको, उहाँलाई नै चुनाव गराउनु भयो।
खोइ के भयो
प्रधानमन्त्री बनाएपछि अमेरिकन सेना ल्याएर हालिदियो त्यहाँ।
लास्टमा बन्द गरेपछि रहेछ क्या तिमी।
कुरा बुझ्या हो? आङसान सुकीलाई पनि नोबेल शान्ति पुरस्कार दिइयो, तर त्यहाँ चाइना र इन्डियाले के गर्यो भने उनीहरूलाई खतरा हुन्छ भनेपछि त्यहाँ सैनिकको कु गरेर आजसम्म आङसान सुकीलाई थुनेको छ। भोलि नेपालमा त्यो स्थिति आउँदैछ, त्यो दिन मैले देख्दैछु छिटै त्यो दिन। र आज हाम्रो प्रधानमन्त्रीलाई संसारको कति नम्बरमा राखेको छ अहिले शक्तिशाली?
गाडो तिमी यता आउँछ होइन, यता कता 24। काटिहाल्छ।
24 नम्बरमा होइन। न एकजना मान्छे विदेशबाट उद्धार गरेको छ, न कसैलाई 100 रुपियाँ पैसा दिएको छ। उहाँ बोल्नु हुँदैन, हो कि होइन? भएका मान्छे लखेटिदिएको छ सुन कस्ती गर, के को शक्तिशाली बनाएको त्यो थाहा छैन। अब अमेरिकन विदेश मन्त्री आएर यहाँ सबै सिकाएर पहिलो भ्रमण अमेरिका, त्यसले के अर्थ राख्छ त्यो बुझिहाल्नुहोस् तपाईँहरू। चुपचाप घन्टी छाप कुरा बुझे होइन? अब मैले सुनेको रविजी पनि दक्षिणतिर जानुहुँदैछ अरे पूजा गर्नलाई सर सामान लिएर, नरिवल सरियल बोकेर। अब उहाँले कहाँ कहाँको नरिवल चढाएर आउनुहुन्छ त्यो पनि मलाई थाहा छैन। र म इन्डियाका साथीहरूलाई पनि के भन्छु भने, इन्डियाका रलाई तपाईँहरू चाइनाको लागि अमेरिकाले नेपालमा गर्दैछ भन्ने नसोच्नुहोस्। घेरामा चाइना परेको छैन, पश्चिमबाट पाकिस्तानले तपाईँलाई घेरेको छ, उत्तरबाट नेपालले अमेरिकाले तपाईँलाई घेरेको छ, पूर्व बङ्गलादेश पनि उनीहरूकै हो, मालदिप्स पनि उनीहरूकै हो। घेरामा अमेरिकाको घेरामा भारत छ। मजाक नगर्नुहोस् तपाईँहरू।
र सबैभन्दा पहिला कहाँ छुट्छ भन्दाखेरि कोकोल्यान्ड, कुकीहरूको राज्य, क्रिस्चियन राज्य छुट्दैछ। त्यो आजभन्दा 100 वर्ष अगाडि ब्रिटिसहरूले त्यो आसाम मणिपुरलाई कुकी राज्य बनाउनुपर्छ, क्रिस्चियनहरूको राज्य भनेर डक्ट्रिनमा लेखेर गएका छन्। त्यही हुन्छ, जब तपाईँको राज्य फुट्छ अनि तपाईँको आँखा चेत खुल्छ, अनि तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि अब मैले समसामयिक विषयमा हामीलाई बाँच्न देऊ सरकार, हामीलाई काम गरेर ब्याङ्कको ऋण तिर्न देऊ सरकार भनेर हामीले अब गीत गाउन आउने भए म त्यही गर्थेँ। अब आउँदैन बालनजीको जस्तो यस्तो यस्तो गर्न है। हामीलाई विद्यार्थी पढाएर काम गर्ने वातावरण बनाइदेऊ सरकार, किनभने आज अब चामलको भाउ 500 पुग्दैछ, तिम्रो तेलको भाउ बढेकोले। आटाको भाउ पाकिस्तानमा त्यही छ नि, आटा किन्न सक्दैन मान्छेले, चामल किन्न सक्दैन, चिनी किन्न सक्दैन, ग्यास किन्न सक्दैन। अब ऋणमाथि ऋण थोपरेको छ। सुशीला कार्की आइकन अहिले यो सरकार आइकन 6 देखि 7 महिनामा 2 खर्ब 30 अर्ब रुपियाँ ऋण थपिएछ, 2 खर्ब 3 अर्ब 30 अर्ब। र उहाँले दुईपल्ट क्याबिनेट बस्नुभयो, दुईपल्ट नै झन्डै झन्डै कति दिनुभयो ऋण? 61 अर्ब, 61 अर्ब लिनुभयो। अनि उहाँहरू त क्याबिनेट बस्नै नहुने रहेछ, ऋण लिइहाल्नु हुँदो रहेछ। भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, त्यो ठिक छ। अब कत्ताले के के गर्यो भनेर एकजना त्यो शङ्कर कल्याणलाई पक्रेको छोडिहाले। अरू यहाँभित्र शेर कारबार त्यो पवन कल्याण छ, त्यो सिटी होटल भन्ने, त्यसले भरभरको नेपालीहरूको पैसा लाँदैछ, रिलायन्सबाट पैसा लाँदैछ, कृषिको अनुदान त्यही पवन कल्याणले खाएको छ, बिजुलीको पैसा दिइरहेको छैन, कमसेकम त्यो पैसा उठाऊ। अरू अरू मारवाडीहरू छन्, केही मारवाडीहरू, ती मारवाडीहरूलाई कानुनको दायरामा ल्याऊ, त्यस पछाडि तिमीहरू सक्सेस हुन्छ। मेरो सुझाव त्यही हो। र म यो विज्ञप्ति छ अलिकति, हजुर
यो सरकारले फेरि पक्र्ने त होइन तपाईँलाई,
मलाई पक्रेर लान्छ लैजाओस् न, त्यो मेरो विषयमा चिन्तै नगर्नु न,
त्यहाँ हात बिस्तारै लगाउनु।
मलाई पक्रेर के फरक पर्छ? मलाई यस्तो छ नि त, म बलात्कार गरेको होइन, भ्रष्टाचार गरेको होइन, मैले कसैको 2 पैसा खाएको छैन, मलाई के छ, मैले देशद्रोही गरेर खाएको छैन, अब मलाई पक्रेर लगेर के गर्नु? मलाई त लग्यो भने मेरो माइलेजै बढ्ने लैजाओस्।
एन्ड्रोइड त एन्ड्रोइड हो, जोगिन्छ हो। आइफोन चाहिँ होइन।
अब मैले यो अलिकति प्रेस नोट तयार गरेको छु, तपाईँहरूले गर्नु होला।
राम्रै आउँदो रहेछ है।
मुस्ताङको लोमान्तामा रहेको बहुमूल्य युरेनियम खानी नेपालको सार्वभौम सत्ता ब्याक सिलिका होइन, ब्याक सिलिका नामको एउटा गोप्य सम्झौता मार्फत वैदेशिक शक्तिको जिम्मा लगाउने तयारी गरिएको हो।
किन कसले भने?
वरिष्ठ अधिवक्ता रोनाल्ड श्रेष्ठले प्रधानमन्त्री कार्यालयमा दर्ता गरेको छ यो सूचनाको हक सम्बन्धी एउटा निवेदन। यो निवेदन जो दर्ता गरेको छ रोनाल्ड श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद छ। यो कुरो सुन्दाखेरि नि
छैन।
छाती पोल्ने कि नपोल्ने नेपालको जनता, होइन? मैले अस्ति भने नि, माथि माथि चिल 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 भनेर अनि तल चिल्ला चल्ला टिप्ने। अहिले पत्रिकाहरू बन्द गर्ने काम भयो नि, किनभने सरकारीलाई मात्रै दिने, राष्ट्र खतरा छ भएभरको गाली गरे नि एउटा महिला राष्ट्रपतिलाई, त्यो गर्नु हुने हो होइन नि? हिजो आमाको मुख हेर्ने थियौँ, एउटी आमा हुन् नि त, उसलाई लागेको कुरा बोल्यौँ, लागेको कुरा बोल्न पाउनु अधिकार हो नि त संविधानभित्र रहेर, होइन?
2 बजी आउने जस्तो छ, अब त चाँडै सकाइदिइहाल्यो यार।
अब अहिले मलाई पनि गाली गर्छ, गाली गर्ने यदि तपाईँले कुनै नेताको गाली औँलाउनु भयो भने त्यसलाई देशद्रोही वा झोलेको ट्याग लगाइन्छ, यदि हो भने बुझ्नु।
2 बजी इन्टरभ्यू छ क्या, 2 कट्नु पऱ्यो होइन। अब 1 बजी सकाइदिएर म 1:30 बजी अफिस
र एल्गोरिदमले तपाईँलाई त्यही कुरा मात्र देखाउँछ जुन तपाईँ सुन्न चाहनुहुन्छ। त्यही हो अहिले हिप्नोटिजम भन्छ नि। यसले एउटा यस्तो इको च्याम्बर बनाएको छ जहाँ हामी अर्को पक्षको कुरा सुन्नै सक्दैनौँ, हामी तर्क गर्दैनौँ, मात्र गाली गर्छौँ। के यो स्वतन्त्रता हो? यो मानसिक दासता हो? देश विकास गर्न कडा शासक होइन, कडा नियम र बलियो सिस्टम चाहिन्छ। शासक कडा भएर हुँदैन, नियम र सिस्टम बलियो चाहिन्छ। यसको मतलब के हो भने सिस्टम छ, रेल लिकमा छ भने रेल जनकपुरमा ड्राइभर बिना पनि नि जयनगरबाट जनकपुर पुग्यो नि त, पुग्यो कि पुगेन? लिकमा छ भने सिस्टम बलियो चाहियो।
शासक बलियो भएर हुँदैन। शासक बलियो भने त सिंहदरबारमा आगो लाग्दै लाग्दैन त नि, हत्यारै हत्यार होइन। ऋणको बारेको पनि कुरा ल्याएका छौँ यहाँ हामीले। अब कुरा गरौँ ऋणको। अब समय आयो नेपालीले सोच्ने, हामीलाई ऋणमा डुबेको डिजिटल नेपाल चाहिएको छ कि स्वाभिमानी र आत्मनिर्भर नेपाल। यदि एउटा अफ्रिकी सैनिकले विश्व ब्याङ्कलाई चुनौती दिन सक्छ भने 3 करोड नेपालीका प्रतिनिधि किन यति लाचार? सरकारलाई लाज लाग्नुपर्ने हो। ऋण लिएर विकास गर्ने होइन, भ्रष्टाचार रोकेर विकास गर्न सकिन्छ। अब भन्नुहोस्, हामी साउथ अफ्रिकाका टाउरे जस्तो सार्वभौमिक बन्ने कि प्रोक्सी ब्याङ्कको ऋणी दास बन्ने, विदेशीहरूको दास बन्ने? यहाँ कुरा छ। अब कुरा गरौँ पेट्रोल डिजलको। गरिबको भान्साको चुलो निम्नका लागि भने यो अघि मैले भनिसकेँ होइन। अब यी सबै कुरा मैले एमसिसीहरूदेखि लिएर सबै कुराहरू मैले अघि भनिसकेँ। त्यसले गर्दाखेरि मैले क्लियर पार्ने कुरा के हो भन्दाखेरि तपाईँहरूलाई सबै समसामयिक विषयमा मैले यो कुरा ल्याएको छ। र प्रधानमन्त्रीले सबैभन्दा पहिला गर्नुपर्ने कुरा, उहाँलाई हामी सहयोग गर्छौँ। अहिलेसम्म कति दिन भयो प्रधानमन्त्री भएको?
23 दिन। 23।
23 दिन भयो, 24 दिन भयो। हामीले सुशीला सरकारसँग गरेका सम्झौता छन्, 12 बुँदे सम्झौता। ती 12 बुँदे सम्झौतामा हामीलाई बोलाउनुहोस्, हामीलाई हाम्रा माग पुरा गर्नेतिर लाग्नुहोस्, होइन, कार्यान्वयनमा जानुहोस्। किनभने जनताका जनजीविकासँग जोडिएका चिजहरू र जुन यो पेट्रोलको छ नि मूल्य तुरुन्त घटाउनुहोस्। र एमसिसी एसपिपी मुक्ताले होइन, एमसिसी एसपिपी जस्ता र युरेनियम दिने काम छ नि, अर्कालाई गर्ने, अमेरिकालाई दिने कुरो छ नि, यो तुरुन्त क्याबिनेटबाट डिसिजन गरेर रोक्नुहोस्। र संविधान संशोधन तपाईँहरूले गर्नुहुँदैछ, यसमा तपाईँहरूलाई धन्यवाद छ। तर संविधान संशोधन गर्दाखेरि हामीले उठाएका मागहरू हिन्दू अधिराज्य र राज संस्थाको कुरा राख्नु, हामी सहयोग गर्छौँ। हामी अब केही समय हेर्छौँ। त्यो भन्दै मैले बिदा लिएँ।
आइसक्यो।
भर्खर सम्पादन सरकारले चाहिँ IT हेटौँडीको भन्नु।
चैत्र है, स्यालेरी अफ चैत्र, स्यालेरी अफ चैत्र भनेर।